यार ठ्याक्क 1 बजे गेम हेर्छ नि भनेको सुजन मलाई एउटा टिकट दुइटा गेम हेर्ने किन भनेर मलाई 8 बजी उठाउन आयो। अनि निन्द्रामा निन्द्रा हावादामा उठेर आयो, चप्पल लगाएर आएको छु म चाहिँ। मैले चाहिँ चप्पल लगाएर चाहिँ काठमाडौँ एरिया चाहिँ पुरै घुमिसकेको छु यार। काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर यो तिनवटा एरिया चाहिँ चप्पल लगाएर गल्ली गल्ली घर घर छिरिसकेको छु यार।
डेन्जरै गरे त दुई बलले खेलाएको रहेछ।
कर्णाली एक्सले चाहिँ 2 बलिङ गरे होइन, रन चाहिँ 0 भइरहेछ। कर्णाली एक्सले चाहिँ दह्रो पेलिरहेछ भन्नु अहिले चाहिँ।
ल।
पोखरा एभेन्जरको आयो, चौका आयो। अनि
गुलसन झा।
चौका हानेर 4 रन भयो। तिनवटा बल, तिन बलमा 4 रन लिएर आए पोखरा एभेन्जरले। हो, यो फुचीले राम्रो बलिङ गर्छ यार। हो, यो फुचीले राम्रो बलिङ गर्छ है। यसले चाहिँ एउटा आउट गर्छ भन्ने आश गरिरहेको छु मैले।
भुर्तेल मामाकै हेरेर पारेर हुने हो क्या आज।
टिस्यु छ है।
आउट। ल चौकी।
घेरेर बस्यो यार,
नगराज।
पोखराले चाहिँ पुरा चौकी चौका हानिसक्यो होइन। चौका हानेर कति 13 रन पुऱ्याइसक्यो। आउट हान्ने त, आउट हान्ने, आउट हान्ने, आउट हान्ने, आउट हान्ने। पोखरा आउट है, 10 number jersey out.
हारोस् भन्थ्यौ।
10 number jersey out.
अब तिमीले त हो नि।
Pokhara out, Pokhara out.
त्यही भएर यो आज पाप लाग्यो।
Catch out, catch out, catch out, catch out, catch out. Miss भयो यार।
फुल पार्यो, फुल पार्यो, 10 नम्बरको अन्डा पार्यो।
कर्णालीको यार क्याच गरेको बल धरी छोड्यो हातबाट, बर्बाद भयो नि।
काम छैन।
त्यो 33 नम्बर जर्सी यार मिस भयो, क्याच गरिसके बल हातबाट फुत्यो क्या कर्णाली एक्सको। तपाईँ चाहिँ पोखरा है कुनै होइन।
मलाई ब्याटिङ चल्न पर्यो।
ब्याटिङ चल्नु पऱ्यो।
यो पनि चौका छुट्ने काम छैन तेरो।
कर्णाली एक्सलाई गाह्रो बनाएर लास्टै पेलिरहेछ होइन। ब्याटिङ गर्दाखेरि अब 1.4 ओभरमा चाहिँ 14 रन ल्याइसक्यो क्या पोखराले। पोखरा एडभेन्चरले चाहिँ चौका स्टार्टिङबाट चौकै चौका हानिरहेको छ होइन। चौका हानेर 19 रन लिएर आइसकेको छ। 2 ओभर गयो र कर्णालीलाई गाह्रो बनाउनु भयो, अब बडो गाह्रो बनाउनु भयो यार।
के खरेल हो यो? दिपक खरेल हो।
यो पोखरा एडभेन्चरको 10 नम्बर जर्सीले चाहिँ 14 रन ल्याइसक्यो। के दिपक खरेल, डी खरेलले चाहिँ 14 रन लिएर आइसकेको छ होइन। अनि अर्को चाहिँ के हो त्यो नाम?
एम्ब्रिस गौस।
एम्ब्रिस गौस हो। एम्ब्रिस गौसको चाहिँ 5 रन।
हाउस।
हाउस।
गौस भन्दैन, हाउस भन्छ।
एम्ब्रिस हाउसको चाहिँ 5 रन लिएर आएर रहेछ होइन।
ऊ चाहिँ अमेरिकन। अस्ति सोमपाल कामीले सुपर ओभरमा जुन गेम जिताएको थियो नि, त्यो गेममा हाउसले चाहिँ ललित छक्का हान्न खोजेर आउट भएको कारणले गर्दा त्यो गेम ड्र भएको थियो।
उसको
यसले नेपाललाई जिताएको छ यो गेम।
ए त्यो त तारेबाट।
के भयो?
आउट लेख्न आउट।
एजको अपिल हो।
यो टाउकोमा म्याम गराउनेलाई चाहिँ त्यो
तिमी पोखराको कति?
एज छैन होला नि त, यहाँ सुनिँदैन। सिटीमा स्टम्प माइकमा आवाज आउँछ। कहाँ आउँछ नि हल्का।
छक्का।
विशेष छक्का।
कति कुद्या हो माछा।
यही हो छक्का। कर्णाली! कर्णाली! कर्णाली!
पोखराले धोपी हान्यो, चौकी चौका हानिरहेछ होइन।
कर्णालीलाई आज ला गाह्रो आउनु नि भयो।
कामी दाइलाई भन्छु।
चौका हानेर चाहिँ पोखराले चाहिँ 23 रन गएको छ, 2.3 ओभर गएको छ।
ब्याटरहरूले सोमपाल कामी दाईको
धोबी धुलाई हान्यो त मा।
पोखराले कर्णालीलाई धोबी हान्यो, 31 रन पुर्याइसक्यो छक्का हानेर होइन। क्याम्ब्रिज हाउसले फेरि छक्का हान्यो, छक्का उसले चाहिँ सिङ्गल 17 रन लिएर छ। डी खरेलले 14 रन पुऱ्यायो होइन। अनि 31 रन भयो टोटलमा, 2.5 ओभर गएको छ। पोखरा धोबी हान्यो। पोखराको फेरि चौका हान्यो, हरिविजय बनाउनु भयो कर्णालीलाई।
धोबी धुलाई हान्यो मासालाले।
रामदुलाई।
पोखराले चौका हानेर 35 रन भयो, 3 ओभर गइसक्यो, विकेट 0 छ अहिलेसम्ममा।
यो जुन छ नि अहिले ब्याटिङ गरिरहेको खरेल, ऊ चाहिँ न्युजिल्यान्डबाट खेल्छ क्या अहिले, न्युजिल्यान्डमा बस्छ, Nepali playing for New Zealand.
दिपक खरेल नेसनल टिममा। ए
छक्का हान्यो, छक्का हानेर 20 रन भयो होइन। अनि टोटल 21 रन भएको छ, 3.1 ओभर गयो, विकेट 0।
यसले जुन ब्याट खेलिरहेको छ नि लगभग 86,000 पर्छ।
कर्णालीलाई धोबी हान्यो आज, आउट हो न यार। आज कर्णालीलाई धोबी हान्नु गर्दा हाम्रो सुजनलाई धोबी हान्नु बराबर हो।
विपिन शर्मा कहाँ पुरा हो नि, बल्ल हो 50% अकुपेन्सी होला।
फेरि चौका हान्थ्यो पोखरा एभेन्जरले, कर्णालीले राङ धुलाई हान्यो, हरिविजय भयो।
खोइ त म्युजिकै बजाउँदैन नि त पोखरा एभेन्जर्सको।
गीत गाई गतिलो छैन,
अनि 46 रन भयो पोखरा एभेन्जरको, 3.4 ओभर गइसक्यो।
गीत त सबसे लाग्छ यार।
Out! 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 Pokhara बल आउट भयो। पोखराको बल्ल एउटा विकेट झऱ्यो, खुसी लाग्यो यार, बडा खुसी लाग्यो। X! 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 पोखराको एउटा टिम, एउटा प्लेयर आउट हुँदाखेरि चाहिँ होइन 46 रन ल्याएछ, 3.5 ओभर भएको छ। हेरौँ अझै के हुन्छ।
ए भुर्तेल मामा, भुर्तेल मामा,
कर्णालीले जित्नु पर्यो बबालसित।
भुर्तेल मामा, भुर्तेल मामा।
यो त आउट हो। यो लोतारे
फर्स्ट बलमा छक्का।
कुशल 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 कुशल
Bye bye.
White र स्वाइट केही छैन है।
हासिम आलम त यार।
मासाला 4 ओभरमा 46 रन थोरै हो।
पोखरा एभेन्जरले चाहिँ हाम्रो कर्णालीलाई चाहिँ धोबी हानेको थियो होइन, धोबी हाने बल्ल बल्ल 4 ओभरमा चाहिँ एउटा विकेट गएको, 46 रन भयो।
अल्झाएर आयो बलिङ।
डेन्जरै हाने पोखराले आज। पोखरा एभेन्जरले फेरि चौका हान्यो होइन, चौका हानेर 51 रन भयो, 5.1 ओभर भयो। अनि एउटा मात्र विकेट गइरहेको अहिलेसम्म नि। खरेलको 26 रन भयो।
एक बलमा
पोखराको विकेट झरेछ, पोखराको दुईवटा विकेट गयो, पोखरा आउट 51 रनमा, 5.3 ओभर भएको छ। कर्णाली
हामी त नाच्नै नपर्ने बनायो यार।
आज चाहिँ पोखरा कर्णालीको विपक्ष चाहिँ अलिक बढी रहेछ, ठिकै छ। पोखराले चाहिँ दह्रो हानिरहेको तै पनि बल अहिलेसम्म चाहिँ दुईवटा मात्र विकेट झरिरहेछ, 5.3 ओभर गइसक्यो। कहाँ हो ल मा टोक्ने धन्य चौका।
ऐ धन्नै हातबाट बल फुत्काएर चौका भइदिएर कर्णालीबाट धन्नै बल फुत्क्यो। थकै पार्नु पऱ्यो अब भगवान्। हात गोले यार। जेकेट समाउनु त। अ मा। अघि कर्णाली एक्सले खतरा क्याच गरेको थियो होइन, एकछिन डिसिजन पेन्डिङमा एन्ड भयो, डिसिजनमा चाहिँ नो आउट भयो कि। 8.5 ओभरमा 66 रन ल्याइसकेको छ, जम्मा दुईवटा विकेट गएको अहिलेसम्ममा। आज खासै लकले साथ दिने जस्तो छ कर्णाली एक्सलाई। जमुना पारी जमुना जमुनाको फेदैमा। यतापट्टि आऊ भाइ, तिमी अहिले राम्रो आउँछ। पोखरा एभेन्जरले छक्का हान्यो होइन, छक्का हानेर 72 रन भयो, 9.2 ओभर गयो, भर्खर 7वटा विकेट, भर्खर दुईवटा मात्र विकेट है। 9.3 ओभरमा 73 रन भयो होइन, दुईवटा विकेट गएको छ। कर्णालीले धोबी हान्यो पोखरा एभेन्जरले, लास्ट गाह्रो बनायो कर्णालीलाई। अब अहिले चाहिँ पोखरा चाहिँ आउट भयो, तिनवटा विकेट गयो, तिनवटा विकेटमा 74 रन, 9.5 ओभर। पोखराको फेरि चारवटा विकेट गयो, चारवटा विकेटमा त 81 रन, 11.5 ओभर गयो। कर्णाली एक्सले चाहिँ दामी क्याच गर्यो क्या, भिडियो चाहिँ छुट्यो होइन, तर क्याच चाहिँ दामी गर्यो क्या। अनि 87 रन छ, 13.1 ओभर भयो, 5वटा विकेट गयो पोखराको।
पुष्पा सेलिब्रेसन थियो त्यसको। यस्तरी।
विकेट आउट। पोखरा एभेन्जरको फेरि एउटा विकेट झऱ्यो, 6 विकेट गयो, 6 विकेटमा 89 रन, 13.3 ओभर गएको छ। कर्णाली एक्सले राम्रो कमब्याक गरिरहेछ, ब्याटिङ गर्न चाहिँ बाँकी छ है। टार्गेट कतिको दिन्छ भने मात्र अहिले पोखरा एभेन्जरले।
वशिष्ठले कति 5 विकेट उडायो भने वशिष्ठले कर्णाली याक्सको 5 विकेट हान्छ, 5 विकेटमा 7 विकेट गयो होइन।
5 विकेट, 5 विकेट।
91 रन छ पोखराको, 14 ओभर भयो।
पुरा फर्ममा छ है।
म्याउ म्याउ बिरालो।
अरू सब प्यासिभ देखिरहेको होइन, यो पुरा कहाँ कहाँ पुगिरहेको क्या।
घर जाऊ बाबु, घर जाऊ, सोनाम घर जाऊ।
यता एकदम प्यासिभ छ यता।
घर जाऊ। जुम्लाको स्याउ। पोखरा एभेन्जर्स घर जाऊ। जुम्लाको स्याउ। रातो कस्तो स्याउ, रातो कि हरियो?
त्यसको नाम के अरे? वशिष्ठ के अरे? वशिष्ठ। वशिष्ठले चाहिँ 6 विकेट कि 7 विकेट लिइसक्यो सिङ्गल। 8 विकेटमा चाहिँ होइन, उसले चाहिँ 6 विकेट ल्याएको होला। 15.1 ओभर भयो होइन, 94 रन भयो। पोखरा एभेन्जरलाई चाहिँ अहिले पछि समय चाहिँ दह्रो पेल्यो। ओपनिङमा चाहिँ छक्का र चौका हानेर दह्रो पेलिरहेको थियो कर्णालीलाई होइन। पछि चाहिँ के भन्छ अरे, बलिङ चाहिँ डेन्जर गऱ्यो क्या वशिष्ठले।
6 विकेट लियो होइन,
सिङ्गल 6 विकेट हानिदिइसक्यो वशिष्ठले दामी पारामा।
हेलो देव खनाल।
देव खनाल ब्याटिङ सुरु गर्यो होइन,
नेसनल उनी होइन,
अन्डर 19 को क्याप्टेन थियो।
देव खनालबाट ब्याटिङ सुरु कर्णाली एक्सको। हो, रन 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 माकडस।
2 रन।
2 बलमा 2 रन लियो कर्णाली एक्सले।
एक बल मात्रै भयो, यो 2 नै रहेछ, वाइड रहेछ।
2 बलमा 2 रन लिइसक्यो कर्णाली एक्सले। छक्का र चौकाबाट ओपनिङ चाहिँ गरे होइन, पोखराले चाहिँ छक्का र चौकाबाट ओपनिङ गर्दै थिए। लमा
ब्याट थियो यार।
कर्णाली एक्सले ओपनिङ राम्रो गरेन, एउटा विकेट झऱ्यो।
तर ब्याट लागेको बलमा आउट दियो यार, डबल साउन्ड थियो।
कर्णाली एक्सको एउटा टिम आउट भयो, ब्याटमा लाग्यो नि कुरा थियो, तर पनि एम्पायरले आउट दियो। यो सुरुमै गयो, 3 बलमा एउटा विकेट झऱ्यो, 2 रन भइरहेछ। कर्णालीले चाहिँ लास्ट पेलिरहेछ है पोखरा एभेन्जरले। 1 ओभर 1 बलमा जम्मा 2 रन लिइरह। लास्ट बेला पोखराले कर्णालीलाई। म चाहिँ कर्णालीले कहिले छक्का र चौका हान्छ भनेर।
पुरा छक्का र चौका भान्साले गफ हानेर बसिरहेको त छक्का उडाइदिइसकेको छ। खुसी लाग्यो। पहिलो छक्का कर्णाली एक्सबाट छक्का हान्दाखेरि 13 रन भयो, 3 ओभर भयो, 1 विकेट झरेको छ कर्णाली एक्सको। छक्का हानीमा चाहिँ यो के हो हावत?
बाबर हयात, बाबर हयात,
हजुर बाबरले के त बाबर हयातले छक्का हान्यो, उसले सिङ्गल 7 रन 7 रन लिएर छ।
बाबर हयात।
छक्का हान्यो क्या हो यार?
कर्णालीको 2 विकेट खस्यो, 2 विकेट खस्यो, 3 ओभर 5 बल भयो होइन, जम्मा 14 रन लिइरहेछ। एउटा छक्का हानेको थियो त्यहाँ त्यत्तिकै हो।
गीत चाहिँ कतिले भएन क्या पोखराको।
गीत गरिदिनु भयो पोखरा डेन्जर हानिसक्यो। पोखराको बलिङ पनि डेन्जर भयो क्या, ब्याटिङ यसै डेन्जर गरेको थियो बलमा।
गुलसन आयो, गुलसन। गुलसन चौका त पक्का हान्छ। यता खिच न मेरो।
घाल टड्किन्छ कि त्यहाँ।
मैले चौका देखाएको छु, चौका हान्छ त्यसले।
ल यता पनि चौका देखियो होइन। गुलसनको ब्याटिङ छ,
गुल्लु गुल्लु चौका गुल्लु।
छक्का चाहियो, छक्का।
ए भाइ 6 विकेटको हेर्न त्यहाँ नछोएर 6 रन जान्छ अहिलेमा, ब्याटमा नछोएर 6 रन जान्छ।
मैले अब यहाँ क्याच गर्छु।
ल कर्णाली यसको चाहिँ उतापट्टि चाहिँ बाजा बजिरहेको छ होइन, त्यो बाजापट्टि चाहिँ सिसन मानिया पनि छ पुरा अडियन्ससित।
डरे पनि हुन्छ।
पोखराले चाहिँ डेन्जर पेलिरह होइन, अहिलेसम्म रन पनि लिन्थ्यो, 25मा अड्किरह। 4.5 ओभर गइसक्यो, दुईवटा विकेट झरिसक्यो, 104को टार्गेट छ।
गुलसनको मैले आज देखिनँ यार भविष्य।
छैन,
गुलसनको भविष्य देखिनँ, कनेक्सन नै छैन बलमा।
बलिङ गर्ने को? नेपालमा त बलरै बलर रहेछ यार।
विजय बनाइरह अहिलेसम्म चाहिँ कर्णालीले।
ब्याट्सम्यान चाहिँ रहेन।
ला ला
ल चौका।
बल्ल रन लियो है,
एक रन लियो बल्ल।
त्यो बललाई हेर्दो रहेछ कि त्यसले।
खाता खोलेका छन्।
बल्ल दुःख गरी 2 रन,
गुलसन कुमार झाको खाता खोलेकोमा धेरै धेरै ताली।
बल्ल 2 रन लियो, 2 रन लिएर 27 रन भयो टोटल। 6 ओभर गइसक्यो, दुईवटा विकेट झरेको छ। यति पेले कि पोखराले कर्णाली यसलाई यार। पहिला पोखरा एभेन्जरले चाहिँ ओपनिङमा छक्का र चौका ड्याङ्क ड्याङ्क उडाएको थियो, कर्णाली चाहिँ छक्का कति एकचोटि छक्का हान्यो, दुईचोटि चौका हाने जस्तो लाग्छ, त्यहाँ छैन।
भित्तामा मेरो ब्ल्याक एन्ड व्हाइट फोटो तिमी टाँसन, मेरो कोही नहाँस्ने चुट्किलामा तिमी मुर्छा परी हाँसन।
The end of 7 overs, Karnali Axe have 30 runs on the scoreboard with the loss of
उता चाहिँ स्टेडियम बाहिर चाहिँ कर्णाली एक्सको पुरा नर्सिङमा बाजा ठोकिरहेको छ, बजाइरहेछ।
उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भए।
पल्टनले बल्ल चौका हान्यो, बडो खडेरी लागेको थियो चौका र छक्काको,
गुल्लेलाई चाहिँ आउट गरायो हुन्छ हौ।
अनि चौका हानेर 38 रन भयो, 9 पर 2 ओभर गइसक्यो, विकेट 2मै छ, 104को टार्गेट भयो।
ओए
रन लियो, रन लियो, अलमोस्ट चौका भएको थियो, अलि त्यो बाउन्ड्रीमा डोरीमा छुनुभन्दा अगाडि चाहिँ रोके केटाहरूले। 40 रन भयो, 2 रन चाहिँ लिएर 40 रन पुऱ्यायो 38बाट। के हो?
चौका चौका
चौका
चौका का चौका
चौका चौका।
चार भन्नु न अम्पायरलाई।
Umpire, please look at me, umpire.
चार।
चार चारै होला।
यस्तो यस्तो
मेम्बर यसो।
ओ सही हो, सही हो। लगातार 8 रन।
के भयो? आयो चौका आयो ल। अघिको चाहिँ 2 रन भएको थियो होइन, त्यसमा चाहिँ पोखरा एभेन्जरको चाहिँ प्लेयरलाई चाहिँ साइडमा छोएर फेरि चौकै आयो। 42 रन भएको छ अहिले चाहिँ चौका आएर। 42 रन आयो, 104को टार्गेट छ।
दुई दुई दुई।
ओ लियो लियो लियो।
दामी गुलसन राम्रो।
2 रन लिएछ कर्णाली याक्सले, 2 रन लिएर 45 रन भयो। 10 ओभर 2टा विकेट, 104को टार्गेट।
वाल्टनले खतरा खेलेको छ है। 26।
यहाँ सुजन श्रेष्ठ यहाँनिर देखाउन।
फेरि लै
पल्लारे साइलाले
अमेरिका साइले
अमेरिका साइले ढले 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 ढले। ए वाल्टनले चौका हान्यो होइन, फेरि चौका, कर्णाली याक्सको फेरि चौका, चौका चौका। कर्णाली याक्सले फेरि चौका हाने होइन। ओपनिङ चाहिँ राम्रो गरेको थिएन, अहिले चाहिँ चौकै चौका हानेको छ। चौका हानेर 53 रन भयो, 10.2 ओभर गयो, दुईवटा विकेट झरेको छ।
50 रन चाहियो।
अब हामी जित्नलाई कति 50 रन चाहियो नि त।
58 बलमा 50 रन।
रन भयो 60, रन भयो 60, रन भयो 60, रन भयो 60।
पाठाको पाठी, पाठाको पाठी,
चान्स छ, दुईले तिनले जित्छ ल।
कर्णाली याक्सको 60 रन, अब 44 रन बाँकी, 45 रन बाँकी, 45 रन ल्याउनु पऱ्यो जित्नलाई।
रन खान।
बवाल हुन थाल्यो अहिले चाहिँ।
छक्का छक्का लेग स्पिनरलाई।
बल्ल छक्का र बल्ल चौका र छक्का उडाउन थाले कर्णाली याक्सले। ल
ए भुर्तेल आयो, भुर्तेल।
Skipper Kushal Bhurtel comes to bowl from Team Home.
ठिक छ त यार, मुला यार, vibes हेर, ल्याबुसेन र हेडको यार कस्तो दामी होइन, यिनीहरूले जिताउनु बिर्सेन हौ।
मैले जिरो बलमा, त्यसले चाहिँ त्यत्रो बलमा।
नो आउट।
छोड्यो।
कुशल भुर्तेलमा जुनियर त हो।
ए कुशल भुर्तेल कसलाई खुवाउँछु जुम्लाको सेल।
कर्णाली याक्सले चाहिँ 2 रन लियो होइन, 2 रन लिँदा 63 रन भयो टोटल, 11.2 ओभर भयो।
आलु चपमा तेल काम लागेन भुर्तेल।
वाल्टनले सिङ्गल 42 रन लिएछ।
खाइदिउँ क्या हो कर्णालीबाट तँलाई सेल।
अनि के भन्छ अरे यो गुलसन झाले चाहिँ 8 रन लिएछ। ओ चौका चौका, कर्णाली याक्सले फेरि चौका हान्यो, चौकाको बर्सात
गुल्लुले हाने होइन त?
हो।
यत्रो टिकेपछि पनि नहानेर त काम छ।
बडा फारू भएको छ कर्णाली याक्सको प्लेयरहरू चाहिँ, 67 रन लिएर आयो चौका हानेर।
यो त तन्कायो नि।
छक्का देखाउ न,
ए बल त्यसले बल त अहिले
कर्णाली याक्सले चाहिँ बवाल छक्का र चौका हान्दैन होइन फेरि। ओ माका टुका, कर्णाली याक्सले छक्का र चौका बवाल दियो होइन, दुईवटा विकेट गएको छ, 11.5 ओभर गयो, 74 रन हान्यो। अब हामी जित्नलाई 30 रन बाँकी छ, 30 रन ल्यायो भने कर्णाली याक्सले जित्यो। भिआइपीमा चाहिँ अहिले कर्णाली याक्सको सपोर्टर चाहिँ अलिक कम रहेछ क्या, यतापट्टि यता चाहिँ कर्णाली याक्सको चाहिँ पुरै सपोर्टर छ।
गोरे होइन यो 6 विकेट लिने।
Renko Bista is the new batsman.
अहिले कर्णाली याक्सको चौकाले 78 रन भयो, 12.5 ओभर भयो।
3 विकेट गएको छ।
फेरि गुलसन आयो क्या यार। हान्छ क्या यार, कस्तो गरेर कति हानेर केही छैन, 31 हेर न।
ओ छक्का गयो कि आउट भयो? भएन।
जज गर्नै सक्दैन भने मलाई लागिरहेको थियो, जजै गरेन।
म चाहिँ गुलसनले छक्का हानेर हेरिरहेको थिएँ होइन, धन्नले आउट चाहिँ भएन। 83 रन भयो, 13.3 के भन्छ ओभर गइसक्यो, 3टा विकेट गएको। गुलसन झाको छक्का, दामी छक्का गयो, 6।
सिद्धार्थ ब्याङ्कमा धुलो पारे।
गुलसन झाले छक्का हान्न थाले बल्ल, यो लामो समय टिक्यो, चौका पनि बिस्तारै बिस्तारै अहिले छक्का हान्न थाल्यो। एक्लै सिङ्गल त्यसो 33 रन छ 34 बलमा, 34 बलमा टोटल 89 रन भयो, 13.4 ओभर गयो, 3टा विकेट गएको छ अहिलेसम्ममा। कर्णाली चाहिँ अब लगभग लगभग जित्ला जस्तो आश हुन थाल्यो होइन। फेरि चौका, छक्का, छक्का, छक्का। कर्णाली एक्सको छक्का, गुलसन झाले छक्का हान्यो, 95 रन, 95 रन। अब 104मा 95 आयो। चौका, चौका, कर्णाली एक्सले बवाल हान्यो अहिले ल। कर्णाली एक्स बवाल। कर्णाली एक्सको 95 रनमा 4 रन थप्यो, 99 रन भयो। अब 5 रन लिएर आयो भने पुग्यो, 6 रन लिएर आयो भने पुग्यो। 104को टार्गेट हो। गुलसन झाले टोटल 63 रन पुऱ्याइसक्यो, 14 विकेट गयो। 100 रन भयो कर्णाली एक्सको, 5 रन ल्याए पुग्यो। 100 रनमा 44.5 ओभर, 3 विकेट गएको भर्खर। यसको अर्थ सिधै हो, कर्णाली स्याकले जित्ने नै हो। बबाल। यसो गुलसन झाले चाहिँ टोटल 43 रन लिइसकेको छ होइन, 36 बलमा 6 छक्का, जित्यो कर्णाली एक्सले, जित्यो कर्णाली एक्सले, जित्यो कर्णाली एक्सले, जित्यो। लास्ट गेम छक्का हानेर जित्यो। गुलसन झाले चाहिँ छक्का हानेर जित्यो। लास्ट गेममा गुलसन झाले छक्का हान्यो, 49को रन लियो, 37 बलमा 106 रन भयो। र यही साथमा हाम्रो कर्णाली एक्सले 104 टार्गेट पुरा गरेर गेम जित्यो।
I would like to be part of this wonderful game between Karnali Arcs and Pokhara Avengers. For tomorrow, we have first game between Janakpur Boys versus Sudurpashchim Royals. Followed by second game between Kathmandu Gold.
के भयो? बाबु भन्ने एकदम गाह्रो छ। वाउ, सुमी, यो चाहिँ सुमी हो क्या, सुमी पौडेल, यो चाहिँ भ्लगर हो क्या।